कालेबुङको गार्जेन फोरम साङ्केतिक भोक हडतालमा उत्रिएको छ। गभर्नमेन्ट एडेड स्कुलहरूले मासिक फी घटाएर 240 बनाउनुपर्छ भन्ने माग अनि अवैध शिक्षक नियुक्ति बन्द गरिनुपर्छ भन्ने दुईवटा माग लिएर कालेबुङको गार्जेन फोरम आजदेखि साङ्केतिक भोक हडतालमा उत्रिएको हो। कालेबुङको त्रिकोण पार्कमा गार्जेन फोरमका 3 जना प्रतिनिधिहरू हाल भोक हडतालमा उत्रिएका छन् भने भोक हडताल लगातार रूपमा आगामी 6 अप्रेलसम्म बिहान 9 बजेदेखि 3 बजेसम्म चल्ने बताइएको छ।
हामीले 3 दिवसीय साङ्केतिक भोक हडताल आजदेखि सुरु गरेका छौँ त्रिकोण पार्कमा। साङ्केतिक भोक हडताल राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि गभर्मेन्टको अर्डर हुँदाहुँदै, जसमा गभर्नरको हस्ताक्षर हुँदाहुँदै स्कुलले, गभर्मेन्ट एडेड स्कुलहरूले क्लास 1 देखि क्लास 8 सम्म प्राइमेरी अनि अप्पर प्राइमेरी भनिन्छ क्लास 1 देखि 8लाई, ती कक्षाका नानीहरूलाई निःशुल्क शिक्षा व्यवस्था गरिएको छ, जहाँ फिस उठाउन पाइँदैन। मात्र 240 रुपियाँ डेभलपमेन्ट फिसको रूपमा वर्षमा उठाउन सक्ने एउटा आदेश दिएको छ, एउटा नोटिफिकेसन जारी गरेको छ। जसले 240 रुपियाँ तिर्न सक्दैन उनीहरूलाई उठाउन पनि पाउँदैन भनेर स्पष्ट रूपमा लेखिए तापनि कालिम्पोङको अधिकतर स्कुलहरू, प्राइमेरी स्कुलहरू छोडेर जुन स्कुलमा कक्षा 1 देखि क्लास 12 सम्म पढाइन्छ त्यो स्कुलमा चाहिँ 1 देखि 8 सम्मको नानीहरूलाई फिस चाहिँ 240 रुपियाँ होइन, कतिले 1000 उठाउँदैछ, कतिले 1200 उठाउँदैछ, कतिले 1600 उठाउँदैछ, कतिले 4000, 4200, 4500, 5000 सम्म उठाइएको हामीलाई जानकारी छ। र हामी चाहन्छौँ जसले पनि 240 भन्दा बेसी फिस उठाए क्लास 1 देखि 8 सम्मका नानीहरूलाई उनीहरूको फिस चाहिँ फिर्ता गरिदिनुपर्छ। र डिएमलाई हामीले यस विषयमा 18 फेब्रुअरीमै एउटा पत्राचार गरेका थियौँ। अनि डिएमले कानमा तेल हाल्यो, केही गर्नु भएन। अनि त्यसको लगत्तै हामीले 21 मार्चमा फेरि एउटा चिठी पठायौँ र त्यो चिठीमा चाहिँ स्पष्ट रूपमा हामीले अल्टिमेटमै दिएको थियौँ कि तपाईँले चाहिँ मार्चभित्र चाहिँ यो विषयमा चाहिँ पहल गर्नु भएन भनेदेखि चाहिँ हामी 4, 5, 6 अप्रेलको दिन चाहिँ टोकन हङ्गर स्ट्राइक बस्नेछौँ भनेर हामीले उहाँलाई लेखेर दिँदा उहाँको अफिसले रिसिभ गरिसकेको चिठीहरू छ, तर अहिलेसम्म डिएम अफिसबाट, डिआई अफिसबाट केही हामीलाई केही खबर भएन। र हामी चाहन्छौँ यो साङ्केतिक भोक हडतालले ती गरिब गुरुबा नानीहरूको ले न्याय पाओस्, त्यो अभिभावकले न्याय पाओस्, जसले हजार हजार फिस तिरेर राम्रो राम्रो स्कुलमा पढाउनु सकेन र सरकारी एडेड स्कुलमै पढाउनु पर्ने जुन उनीहरूको आर्थिक अवस्थाको कारणले बाध्य छन्, ती अभिभावकहरूलाई, ती नानीहरूलाई राहत हुन्छ यदि 240 रुपियाँ फिस स्कुल पक्षले उठाइदियो भने। हामी चाहन्छौँ स्कुलहरूले यो कुरोमा चिन्तन मनन गरेर डिएमहरूले, सम्बन्धित निकायका अधिकारीहरूले यस विषयलाई गहनतापूर्वक लिएर चाँडोभन्दा चाँडो यस विषयमा सभा डाकेर स्कुलको हेडहरूलाई बोलाएर 240 रुपियाँ फिस बनाइदिने चाहिँ हामी अनुरोध गर्छौँ। अन्यथा फेरि योभन्दा ठुलो हामी अर्को गणतान्त्रिक पद्धति अनुसार हामी आन्दोलनमा उत्रिनेछौँ। र अहिलेलाई हामी 3 दिनको साङ्केतिक भोक हडतालमा छ। र अर्को विषय थियो, जुन प्रकारले ऱ्यान्डमली एनसिटिईको नर्म्सलाई नहेरिकन जुन भोलिन्टियर टिचरको भेरिफिकेसन गरियो, आफ्नो दललाई बचाउनको निम्ति, आफ्नो राजनैतिक वर्चस्व कायम गर्नको निम्ति, आफ्नै मान्छेलाई मात्र नियुक्ति दिनको निम्ति जुन षड्यन्त्रपूर्वक अवैध तरिकामा जुन एउटा randomly school volunteer teacher verification भयो, त्यसको विरुद्धमा पनि छौँ। र हामी चाहन्छौँ त्यो भेरिफिकेसनहरू रोकिनुपर्छ र स्कुलमा भोलिन्टियर टिचरहरू एपोइन्टमेन्ट गर्दा बाकायदा रिटर्न अनि भाइभा हुनुपर्ने, तर रिटर्न टेस्ट पनि नलिकन, मौखिक अन्तर्वार्ता पनि नलिकन आफ्नो मान्छेलाई सुटुक सुटुक स्कुलमा भर्ना नियुक्ति गरिरहेको छ। हामी त्यसको विरुद्धमा छौँ र रिजनल अटोनोमी हुनुपर्छ। बङ्गालको अन्य ठाउँमा एसएससी लागू गरेर एसएससीको मार्फत नै स्कुलहरूमा नियुक्ति हुन्छ भनेदेखि जिटिए क्षेत्रमा चाहिँ त्यो व्यवस्था किन लागू हुँदैन? र हाम्रा डिजर्भिङ नानीहरू जो सक्षम छन्, जो पढेका छन्, उनीहरू यो नियुक्तिबाट वञ्चित छ, किनभने उनीहरूले कुनै राजनीतिक दलको झन्डा बोक्न सक्दैन।
उनीहरूकोमा आफ्नो मान्छे स्कुलको हेडमास्टर छैन, टिचर इन्चार्ज छैन, गोजीमा 4 लाख 5 लाख रुपियाँ गोजी छैन, गरिब छन्। यसैले जो सक्षम छन् उनीहरू आज नियुक्तिदेखि वञ्चित छ। ती नियुक्ति नपाउने सक्षम योग्य नानीहरूको निम्ति चाहिँ आज हामी आवाज भएर यो साङ्केतिक भोक हडतालमा छौँ र हामी सरकारलाई भन्छौँ कि रिजनल एसएससी गठन गर, नभए कुनै एउटा सेलेक्सन बोर्डको मार्फत चाहिँ जति पनि रिक्त पदहरू छ फ्रेस इन्टरभ्यू गरेर चाहिँ सबैलाई सुअवसर प्रदान गरेर चाहिँ सक्षम नानीहरूले चाहिँ स्कुलहरूमा नियुक्ति पाओस्। जसले डिएलएड गरेका छन्, जसले बिएड गरेका छन्, उनीहरूलाई मात्रै नियुक्तिमा चाहिँ बोलाइयोस्। मन पर्यो आफ्नो मान्छेलाई डिएलएड नगर्नेलाई, बिएड नगर्नेहरूलाई, एमएड नगर्नेहरूलाई चाहिँ नियुक्तिको निम्ति चाहिँ इन्टरभ्यूमा कल नगरिदिया जाओस् भन्ने हाम्रो अनुरोध पनि छ।
Thank you very much, sir.
Thank you तो इन्हें कहिए।
Thank you.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
Glass films एक तरह का स्टिकर है, ग्लासेस में लगते हैं। टफन ग्लास में कभी भी डिजाइन नहीं हो सकती है। तो टफन ग्लास में शावर क्यूबिकल हो, आपका विंडो पैंस हो, आपका पार्टीशन हो, आपको ग्लास फिल्म ही लगानी पड़ती है। इनमें ये सब डिजाइन है। आपको अपना टफन ग्लास को फ्रॉस्टेड करना है, then you can go for the plain glass films. Person beyond this glass is not able to see you. Glass film में ट्रांसपेरेंट ग्लास फिल्म्स भी आती है, जिसमें डिजाइन हो जाएगा, आदमी का एक्सीडेंट नहीं हो। कलरफुल ग्लास फिल्म्स भी अवेलेबल है। It's very easy to install a glass film.
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।